नमस्कार दर्शकवृन्द, आज चाहिँ म तपाईहरु माझ बुदुना माछा र ढिँडो चाहिँ खाने योजनामा छु। लागौँ, अब म माछा बनाउनुतिर लाग्दैछु। माछा बनाउँछु, ढिँडो मस्काउँछु अनि फाइनल्ली म मजाले खाएर तपाईहरुलाई देखाउने छु। त्यो सबै कुराहरू भिडियोमा आउनेछ। लागौँ भिडियोतिर।
अब त्यो माछा हो त्यहीँ हाल्नु, तल पानीहरू। यो खालि त्यता जान्छ, त्यो स्लिपर आउँछ होला।
क्लिपमा रेमेटमा उला हो।
तिमीहरू खोलेर यो लगायो भने फेरि यो खोलेर।
गाइस, आज म हल्का माछाको रेसिपी बनाउन गइरहेको छु।
बाबा छ
हल्का यस्तो धुने,
यहीँबाट नदीबाट हेर्ने।
आहा
यो
पुस्ने,
What is this?
अदुवा, लसुन, प्याज,
अलिक खराउनु न।
टर्मेरिक पाउडर,
धेर भयो त्यो।
हल्दी, टमाटर,
यो झोला हाल्नु।
नुन, मिट मसला,
मसला।
फिस।
भाइ यहाँ ए भाइ ए नबोली नबोली
कसले ढोका खोल्नु भएको?
तँ होला नि जानु जानु रहेछ।
ल अब यसलाई अलिकति एकछिन खराउनु पर्छ, के अरे गाल्नु पर्छ।
एक नबजा न, कहाँ बजाउँछ? ए अन्त अब के पो जाने केपीको डाँडो
My
दाउरा खै त
त्यसरी
नगर्नुहुन्छ।
नमस्ते गाइस, आज चाहिँ ढिँडो र माछा एकदमै बुदुना माछा चाहिँ टक्क ग्रेभी, माछाको ग्रेभी, अनि यहाँ अलिकति निङ्ग्रो र आलुको फ्राई पनि साइडमा छ। ढिँडो चाहिँ म आज खान गइरहेको छु। सुरु गरौँ है त। गजब भएछ ल।
अहिले मनपर्छ खाँचेको माछा दिन्छ नि। त नखाइ, त नखाइ, त सबै नखा भन्दैछ।
माछा खानलाई साह्रै डराउनुहुन्छ कतिपय मान्छे, तर यसलाई मजाले चपाएर खायो भने केही हुँदैन।
नानी तल बस्छ।
मलाई पनि दियो,
चुप लाग है।
एकछिन ल, एकछिन यो खान्छु ल।
ल ल।
माछा एकदम स्वादिष्ट भएछ।
सानो म भन्दैछु सानो
साह्रै दामी ढिँडो र माछाको।
यहाँनिर खाँदै गर, एकछिनपछि ममा नखा है।
माछा है।
अहिले म बनाएर
म ढिँडो।
मिठो। ल गाइस, एकदम स्वाद आयो, एकदमै मजा आयो। तपाईहरुले पनि माछालाई यो तरिकाले हल्का रेसिपी पनि देखाएको छु मैले। माछाको ग्रेभी बनाउने हाम्रोतिर बनाउने तरिका चाहिँ यस्तो हुन्छ। अनि ढिँडोसँग एकचोटि ट्राई गर्नुहोस्, यस्तो दामी, एकदमै मजा आउँछ। आजको भिडियो कस्तो लाग्यो गाइज, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस् त, बाई बाई।